नगर प्रमुख आवास कार्यक्रम अन्तर्गत कैलालीको लम्कीचुहा नगरपालिका 4 कौवापुरमा निर्माण सम्पन्न भएका 38वटा घर हस्तान्तरण गरिएको छ। बुधबार लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले मुक्त कमैया समाजका बडगर आशाराम चौधरीलाई घरको साँचो सहित निर्माण सम्पन्नको प्रमाणपत्र प्रदान गर्दै घर लाभान्वित परिवारलाई हस्तान्तरण गर्नुभएको हो। लामो समयदेखि बधुवा मजदुरको जीवन जिउँदै आएका कमैया पुनर्स्थापना भए पनि सुरक्षित आवासको अभावमा जोखिमपूर्ण जीवन जिउँदै आएका थिए। 2064 साल जेठ 8 गतेदेखि मुक्त कमैया परिवारका 33 घरधुरी लम्कीचुहा नगरपालिका 4 कौवापुरको मुक्त कमैया शिविरमा बस्दै आएका छन्। मुक्त कमैयासँगै एचआईभी पीडित र विपन्न वर्गका दलित समुदायलाई समेत समेटेर सुरक्षित आवास कार्यक्रममा समावेश गराइएको छ। मुक्त कमैया, भूमिहीन, विपन्न वर्गका दलित र एचआईभी पीडित गरी लम्कीचुहा नगरपालिकाको 4 नम्बर वडामा 38वटा घरको निर्माण सम्पन्न गरी हस्तान्तरण गरिएको, वडा नम्बर 3 बलचौरको बादी बस्तीमा 10वटा नगर प्रमुख आवास कार्यक्रम अन्तर्गत सुरक्षित आवास घर निर्माण गरी हस्तान्तरण गरिसकिएको र बाँकी वडा नम्बर 8मा 14 घरधुरीको शिलान्यास गरिएको नगर प्रमुख सुशीला शाहीले बताउनु भएको छ। नगरपालिकामा रहेका विपन्न वर्ग, दलित समुदाय, मुक्त कमैयाहरूको सुरक्षित आवासका साथै स्वास्थ्य शिक्षामा सहज पहुँच बनाउन हामी प्रतिबद्ध छौँ, नगर प्रमुख शाहीले बताउनुभयो।
के कति भन्छन् भन्ने कुरा ठुलो होइन। निर्वाचनको बेला, निर्वाचनभन्दा अगाडि यो बस्तीमा सायद म उम्मेदवार पनि हुन्छु कि हुँदैन कन्फर्म थिएन। हामी दावेदार थियौँ, धेरैजना मेयरको दावेदार थियौँ हाम्रो पार्टीबाट, नेपाली काङ्ग्रेसबाट। यहाँ बारम्बार हामीहरू टोल टोल घुम्दै गर्दा मेरो सुनिश्चित नै थिएन टिकट ल्याउने। मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू मलाई विश्वास गर्नुहुन्छ भने म यहाँ विकासका साथसाथै यहाँ केही यो बस्तीमा कसै कसैको त कस्तो भने त्यति बेला हाम्रो बाउबाजेको पालामा सानो छुइगोड हुन्थ्यो, त्यस्ता घर पनि थिए यहाँ, कसैको राम्रो पनि थियो। म यो घर बनाउँछु यहाँ सुरुमा आउँदा तपाईँहरू नआत्तिनुहोस् भनेर भन्यौँ। काम सुरु गर्दै गर्दा 10वटा भूमि व्यवस्थापन कृषि उता मन्त्रालय प्रदेशबाट आयो, त्यो पनि पछिल्लो चरणमा आएको। अनि हामी नगरपालिकाले सुरुमै ल वर्ष वर्ष गरेर हामी गर्ने भनेर 38वटा घर, त्यसमध्येमा 4जना एचआइभी पीडितको पनि हुनुहुन्छ। अनि उहाँहरूलाई सबैलाई मिलाएर अनि हामीले गर्छौँ भनेर हामी अगाडि बढ्यौँ।
वर्षौंदेखि टालटुलको सहारामा जीवन गुजारिरहेका मुक्त कमैया शिविरका परिवारका लागि यो वैशाख महिना उत्सव सरह बनेको छ। वर्षातमा छानाबाट पानी चुहिने डर, जेठ वैशाखमा हुरीसँगै काँप्दै बिताएका रात र भित्ताबाट झर्ने माटोको डरबाट अब मुक्त भएका छौँ, स्थानीय आशा चौधरी खुसी हुँदै सुनाउनुहुन्छ। पक्की घरको साँचो नगर प्रमुख शाहीले हातमा थमाइदिएपछि समाजका बडगर आशाराम चौधरी अब घाम र पानीबाट केही राहत हुने बताउनुहुन्छ। हिजोका दिनहरूमा खाना पकाउँदा छाता ओढ्नुपर्ने बाध्यता थियो, हावाहुरी चल्दा पुरै घर हल्लिने डर थियो अनि सुत्दा पनि मनमा शङ्का र डर थियो। आज ती सबै पीडाका पान्नाहरू पुराना भएका छन्, बडगर चौधरी बताउनुहुन्छ। सुरक्षित नगर आवास कार्यक्रम हाबिटाट नेपाल, लम्कीचुहा नगरपालिका र सुदूरपश्चिम प्रदेश सरकारको संयुक्त साझेदारीमा 38वटा घर परिवारका 228 जनाको लागि शौचालय सहितको सुरक्षित घर निर्माण गरिएको हो। 2,61,60,400 रुपियाँ बराबरको बजेटमा उक्त आवास घर निर्माण गरिएको हाबिटाट नेपालकी पश्चिम कार्यालय प्रमुख पुनिता चौधरीले जानकारी दिनुभएको छ।
त्यसपछि हामी फेज वाइज गरेर कौवापुरमा 38वटा घर चाहिँ बनाएर अघि उहाँले हाम्रो आरडिएनको अध्यक्षज्यूले भने जस्तै ह्याबिट्याटले कैलाली जिल्लामा चाहिँ काम गर्छ र विशेष गरेर विपन्न भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अन्य सङ्कटासन्न समुदाय, विशेष गरेर मुक्त कमैया, मुक्त हलिया र कमलरीहरूको लागि चाहिँ काम गर्छ र उहाँहरूको आवास अधिकार र भूमि अधिकारको लागि चाहिँ काम गर्ने क्रममा चाहिँ हामी कौवापुरमा आएका हौँ।
जसमा हाबिटाट नेपालको 94,53,750, लम्कीचुहा नगरपालिकाको 80,16,400, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 35 लाख रुपियाँ र समुदायको 51,10,400 रुपियाँ बराबरको जनश्रमदान रहेको छ। यसैबीच असुरक्षित आवासमा रहेका नागरिकलाई सुरक्षित आवास प्रदान गर्दै उहाँहरूको आवास निर्माणमा गर्ने खर्च कटौती गरी आय आर्जनमा वृद्धि गर्ने, प्राकृतिक विपत्तिबाट बचाउने उद्देश्य रहेको सुरक्षित आवास कार्यक्रम अन्तर्गत लम्कीचुवामा थप 14 घरको शिलान्यास पनि आजै भएको छ। लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही, हाबिटाट नेपालकी पश्चिम कार्यालय संयोजक पुनिता चौधरी र हाबिटाट नेपालको साझेदार संस्था राष्ट्रिय दलित नेटवर्कका केन्द्रीय अध्यक्ष मोहन ओड लगायतकाको सहभागितामा बुधबार नै लम्कीचुहा 8 डमरियामा 14वटा घरको शिलान्यास भएको छ। 6,88,285 रुपियाँ बराबरको लागतमा प्रति घरमा लम्कीचुहा नगरपालिकाले 50,000, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 2,94,000, हाबिटाट नेपालको 2,50,000 रुपियाँ र 94,285 रुपियाँ 47 पैसा बराबरको जनश्रमदानबाट उक्त घर निर्माण हुने दलित नेटवर्कका केन्द्रीय अध्यक्ष मोहन ओडले बताउनु भएको छ।
मेयर साहबले जुन चाहिँ कोअर्डिनेसनको आधारमा जुन घर निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँले आफ्नो पालिकाबाट जुन चाहिँ अरू पालिकाभन्दा पनि धेरै रकम छुट्याएर हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस्तै गरी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र त्यति मात्र होइन, गरिबका घर बन्नको लागि कम्तीमा पेशकी स्वरूप 20% दिनुपर्छ उहाँले भन्नुभयो र उहाँले 20% कार्य तत्काल भनौँ नि तपाईँको कार्य गर्नको लागि चाहिँ उहाँले त्यो पहल गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी वित्तीय को लागि जुन चाहिँ हेबिट्याट नेपालले जुन आरडिएन नेपाल मार्फत जुन पार्टनरसिपमा अगाडि बढ्यो र वित्तीय व्यवस्थापनको लागि जुन हेबिट्याट नेपालले जुन सहयोग गर्नुभयो, हेबिट्याट नेपाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, हेबिट्याट नेपाल र आरडिएन नेपाल सँगसँगै हामी र स्थानीय सरकार सँगसँगै कोअर्डिनेसनको आधारमा जुन हामी अगाडि बढ्यौँ, त्यसको फलस्वरूप अहिले चुहा नगरपालिकामा तपाईँको यही 38 घर, 28 घर, 10 घर तपाईँको मन्त्रालयबाट, मन्त्रालयको सपोर्ट प्लस आरडिएनको सपोर्ट र हेबिट्याटको सपोर्ट लगाएर 10 घर त्यो भयो भने 7 घर तपाईँको बलचौरमा वादी समुदायको घर लगाएर अहिले यहाँ 45 घर निर्माण सम्पन्न भइसकेको अवस्था र अहिले हामी हस्तान्तरण गरिसक्यौँ।
लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ताराप्रसाद अधिकारीले सिँचाइ, तारबार र खानेपानी जस्ता समस्याहरू पनि समाधानको चरणमा रहेको बताउनु भएको छ।
थारू देवथानको चाहिँ समस्या, यो तीन सबभन्दा ठुलो समस्या देखेको छौँ। लाल पूर्जा बाँड्ने सम्बन्धमा त हामीले बादी बस्तीमा पनि बाँडिसकेका छौँ। यो क्रमिक ढङ्गले हुने चिज हो। यो लाल पूर्जा जुनको कुरा आइरहेछ, यो पनि यो सरकार उथलपुथलका कारणले गर्दाखेरि पनि यो ढिलाइ भएको हो। अब लाल पूर्जा पनि मलाई लाग्छ तुरन्तै उपलब्ध हुन्छ भन्ने जस्तो मलाई लागिरहेछ। र आज जुन आरडिएन नेपालले र हेबिटेट नेपालले जुन लम्कीचुहा नगरपालिकाको साझेदारीमा यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 को शिविरलाई झलमल बनाएर यो एकदमै ऊर्जावान बनाएर यहाँहरूको चाहिँ हौसला माथि उज्यालो बनाइदिएकोमा म यो संस्थालाई लम्कीचुहा नगरपालिकालाई पूर्ण धन्यवाद दिन चाहन्छु। र अब टाइमको